नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। आज हामी यस भिडियोमा 2082 सालका महत्त्वपूर्ण समसामयिक प्रसंगको बारेमा चर्चा गर्छौं। मैले पहिले भनेको छ, समसामयिक प्रसंगलाई हामीले ध्यान दिएर राम्रोसँग अध्ययन गर्यौं भने यसको ब्याकग्राउन्डबाट प्राप्त हुने इन्फर्मेसनले हामीले धेरै कुरा प्राप्त गर्न सक्छौं। त्यही भएर सर्टकटमा सर्र बगेर जानुभन्दा एकछिन मनन गरेर एकछिन सोचेर हामीले अध्ययन गरौँ, किनभने हामीले आफैले बुझेर सो अध्ययन गर्यौं, पिक्चरबाट भिजुअलाइज गर्यौं र यहाँ पढेका कन्टेक्स्टहरूलाई हामीले मेमोरीमा लामो समयसम्म राख्न सक्यौं भने यसले हाम्रो समसामयिकमा मात्रै होइन, जीकेमा मात्रै होइन, हाम्रो रिटर्नमा, इन्टरभ्यूमा र ओभरअल सबै कुरामा महत्त्वपूर्ण प्रभाव पार्छ। म सबैभन्दा पहिला 2081 साल चैत्रसम्मको सबै भिडियो मैले बनाइसकेको कारणले गर्दाखेरि 82 साल वैशाखबाट सुरु गर्न चाहन्छु। 82 साल वैशाखको कुरा हेर्ने हो भने पहिला यो पिक्चरबाट एउटा फ्रेम बनाऊ र यो फ्रेम यस्तो स्ट्रङ बनाऊ कि हरेक साल, चाहे तपाईँ 81 साल वैशाखको कुरा पढ्नुहोस्, चाहे 82 वैशाखको कुरा पढ्नुहोस्, चाहे अर्को साल 83 वैशाखमा पढ्नुहोस्, रिपिट हुने केही कुराहरूलाई चाहिँ दिमागमा पर्मानेन्टली सेभ गरौँ। जस्तै वन्यजन्तु सप्ताह, अहिले 30औं वन्यजन्तु सप्ताह हामी 2082 साल वैशाखमा मनाउँछौँ भने 83 सालमा यो 31औं हुन्छ। अब अहिले हामीले चाहिँ वन्यजन्तु सप्ताह कहिले पर्दो रहेछ, सप्ताहमा 7 दिन हुन्छ, यो वैशाख 1 देखि वैशाख 7 हो कि वैशाख 2 देखि वैशाख 8 हो कि अथवा वैशाख 15 देखि वैशाख 21 हो कि, अहिले नै दिमागमा सेट गर्यो भने यो पछिसम्मलाई पनि सजिलो हुन्छ। त्यसकारणले अलिकति टाइम यहाँ लिउँ, मेहनत गरौँ, यसका प्रसङ्ग बुझौँ र लेख्न पनि सजिलो हुन्छ। रिटर्नमा कहाँनिर भन्दा वन्यजन्तुको सम्बन्धमा अथवा चाहिँ विभिन्न किसिमको यो जलवायु परिवर्तनका सम्बन्धमा नेपालले गरेका प्रयासहरू, त्यस्तै वातावरण सम्बन्धमा, प्रदूषण सम्बन्धमा, यस्ता विभिन्न ठाउँहरूमा पनि नेपालले वन्यजन्तु सप्ताह विगत चाहिँ यति वर्षदेखि अथवा 30औं मनायो अथवा यो नारासहित मनायो भन्ने खालका त्यहाँ पनि हामी जोड्न सक्छौँ। त्यस कारणले पढ्ने बेलामा थोरै थोरै ध्यान दिएर अलिकति सिरियस भएर, अलिकति सिन्सियर भएर अध्ययन गरौँ। हामीले वैशाख भन्ने बित्तिकै दिमागमा वन्यजन्तु, बबाट वैशाख, बबाट वन्यजन्तु, वन्यजन्तु सप्ताह वैशाखमा पर्दो रहेछ। त्यस्तै पहिलो पटक याक दिवस मनायौँ हामीले, याक दिवस पहिलो पटक मनायौँ वैशाखमा, यसको प्रसङ्गलाई पनि हामी डिटेलमा हेर्छौँ। त्यस्तै गरी पोप फ्रान्सिसको निधन भयो। अब यो इन्टरनेसनल प्रसङ्गलाई पनि मैले सँगै राखेर अगाडि बढेको छु। नेसनलको बेग्लै, इन्टरनेसनलको बेग्लै भिडियो बनायो भने धेरै लामो हुन्छ, त्यस कारणले गर्दाखेरि मैले नेसनल इन्टरनेसनललाई सँगसँगै लान्छु। र लोकतन्त्र दिवस मनायौँ हामीले, हरेक वर्ष वैशाख 11 गते लोकतन्त्र दिवस मनाउँछौँ, यसलाई पनि हामी रिकल गरौँ। त्यस्तै वैशाख 10 भन्ने बित्तिकै भूकम्प, 72 सालमा गएको भूकम्पको 10 वर्ष भयो। त्यस कारणले यस्तो विशेष अवसरमा कहिलेकाहीँ टुच्च एउटा सानो कुरा घुसाइदिन सक्छ बिच बिचमा, त्यसलाई ध्यान दिनुपर्छ। त्यस्तै बुद्ध जयन्ती, बुद्ध जयन्ती पनि हामीले कतिौँ बुद्ध जयन्ती मनायौँ त 82 सालमा, यो पनि ट्रिकसहित सूत्रसहित हामी याद गर्छौँ। त्यस्तै गरी मजदुर दिवस पनि परेको थियो यो महिनामा, यो इन्टरनेसनल प्रसङ्ग मैले भनिहालेँ। र त्यस्तै गरी अर्को इन्टरनेसनल प्रसङ्ग, भारत र पाकिस्तान बीच ठुलो युद्ध टरेको छ अथवा युद्धमा सामान्य किसिमको चाहिँ युद्धको चरणबाटै रोकियो अथवा के भयो त, यो चरणलाई हेरौँ। मे महिनामा के कस्ता एक्टिभिटी भए, भारत पाकिस्तान सम्बन्धमा भएका सम्बन्धका तिक्तताहरू, सम्बन्ध बिग्रिएर कसरी फेरि सम्बन्ध सुध्रियो, यसका केही प्रसङ्ग हामी चर्चा गर्छौँ। हामीले जसरी पनि अध्ययन गरेर नाम निकाल्नु छ, त्यस कारणले गर्दाखेरि हरेक प्रसङ्गलाई सामान्य रूपले होइन, हरेक प्रसङ्ग मैले बुझ्नुपर्छ, मैले जान्नुपर्छ, यो मलाई आवश्यक छ भन्ने तरिकाले हामीले याद गर्नुपर्छ। अब मैले अगाडि नभनेको तर यो चाहिँ वैशाख 1 गतेलाई तोकिएको त्यस्तो धेरै ठुलो कहाँ कहाँ महत्त्वपूर्ण नभए तापनि विभिन्न चरणका एक्जामहरूमा, जस्तै बागमतीको एक्जामहरूमा भयो, त्यस्तै यो पर्यटनसँग सम्बन्धित कुनै प्रसङ्गहरूमा टुच्च सोध्न सक्ने प्रसङ्गलाई मैले इन्क्लुड गरेको छु। वैशाख 1 भन्ने बित्तिकै अब हामीले थोरै ध्यान दिनुपर्ने कुरा के छ भने यो पर्यटन भ्रमण वर्ष, यहाँबाट पनि एक्जाममा विभिन्न प्रकारका प्रश्नहरू आइराखेको छ। तपाईँ सुतेर अल्छी गरेर ओछ्यानमा पल्टेर ढल्केर नहेर्नुहोस् है। यो भिडियोहरू हेर्दा पढ्दाखेरि अलिक एक्टिभ भएर ढाडलाई सिधा बनाएर टक्क कपीमा लेख्ने स्टाइलले लेख्नलाई रेडी भएर दिमागलाई चाहिँ yes I am learning something, मलाई केही सिक्नु छ, म सिकिराखेको छु भन्ने तरिका एजम्सन गरेर त्यो तरिकाको चाहिँ दिमागमा परिकल्पना गरेर हेर्नुहोस्, अनि मात्र तपाईँलाई सहज हुन्छ। म यसमा दुई तिनवटा प्रसङ्ग भन्दैछु। सन् 2024लाई भरतपुरले भरतपुर भ्रमण वर्ष मनायो। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट थियो त्यो ताका। अहिले पनि कहिलेकाहीँ विभिन्न तरिकाले सोध्न सक्छ, दुई तिनवटा कुराहरू जोडेर। त्यस्तै 2025लाई भ्रमण वर्ष घोषणा गरेको चाहिँ पोखरा महानगरपालिका हो, जसले पर्यटनको राजधानी, नेपालको पर्यटनको राजधानी घोषणा भइसकेको छ। त्यस्तै गरी नगरकोट भ्रमण वर्ष भनेको छ है। नगरकोट भ्रमण वर्ष चाहिँ 2082लाई घोषणा गरिएको छ। नगरकोट भ्रमण वर्ष 2082, यसको सुरुवात वैशाख 1 गतेबाट भयो, राष्ट्रपति रामचन्द्र पौडेलबाट भयो। आन्तरिक 10 र बाह्य 1 लाख गरी टोटल 11 लाख पर्यटक भित्र्याउने। नेपालले चाहिँ धेरै लामो समय पछाडि, झन्डै एक दशक पछाडि 2023मा 10 लाख विदेशी पर्यटक भित्र्यायो। तर यहाँ हाम्रो उद्देश्य के छ? 10 लाख आन्तरिक पर्यटक, 1 लाख बाह्य पर्यटकहरू पनि काठमाडौँ आइसके पछाडि नगरकोट जाने, विभिन्न किसिमको नगरकोटको साइट सिनहरू गर्ने, नगरकोटका ठुला ठुला होटलहरूमा बसोबास गर्ने, यो खालको प्रवृत्ति रहिरहेको छ। त्यस कारणले गर्दा उनीहरूले 1 लाख बाह्य 10 लाख आन्तरिक गरेर टोटलमा 11 लाख है। वैशाख 1 गते भनेको वैशाख 1 महिना 1 गते 1 भइहाल्यो, 1 1 11 लाख, 11 लाखमा एउटा 1 लाख चाहिँ बाह्य र 10 लाख आन्तरिक पर्यटक भित्र्याउने लक्ष्यसहित नगरकोट भ्रमण वर्ष थालनी भयो। कहिलेकाहीँ टुच्च सोधिन सक्छ, त्यस कारणले यो प्रसङ्गलाई हामीले हेरौँ। त्यस्तै गरी नेक्स्ट प्रसङ्ग हेर्ने हो भने वैशाख 1 देखि 7 गतेसम्म, वैशाख 1 देखि 7 गतेसम्म हामीले के गर्यौँ त भन्दा वैशाख 1 देखि 7 गतेसम्म 30औं वन्यजन्तु सप्ताह मनायौँ। 30औं वन्यजन्तु सप्ताह मनायौँ। यसमा के भन्यो भन्दा बुझौँ वन्यजन्तुको आनीबानी, बुझौँ वन्यजन्तुको आनीबानी, कहाँ हिँड्छन्, कुन समयमा खाना अथवा आहार खोज्न निस्किन्छन्, कुन ठाउँमा पहिलेदेखिको बसोबास थियो, त्यो बुझ्नु आनीबानी भयो। घटाउँ मानवसँगको द्वन्द्व र हानि नोक्सानी। उनीहरूको आनीबानी बुझ्यो भने हामीसँगको के हुने भयो त? द्वन्द्व कम हुने भयो। हामीले आनीबानी बुझेनौँ, उनीहरूको बसोबास गर्ने ठाउँ, उनीहरूको चाहिँ बाटो क्रस गर्ने ठाउँ, उनीहरूको बच्चा उत्पादन गर्ने ठाउँमा हामीले बस्ती बसालिदियौँ, हामीले उनीहरूलाई भत्काइदियौँ, उजाड बनाइदियौँ भने त उनीहरू त्यही ठाउँमा आउने भए। किनभने उनीहरूको सबकन्सियस माइन्डमा पुस्तौँदेखि एउटा प्याटर्न बनेको छ, यो ठाउँमा हामी यसरी बसोबास गर्थ्यौँ, यो ठाउँमा हामीले यो यो काम गर्छौँ भनेर। फेरि यिनीहरूको माइग्रेसन पनि हुन्छ, 6 महिनासम्म एक ठाउँ बस्ने, 6 महिनासम्म अर्को ठाउँ बस्ने वन्यजन्तु पनि हुन्छन्। कुनै कुनै वन्यजन्तु चाहिँ साइबेरियाबाट, कुनै कुनै चाहिँ ब्राजिलबाट पनि नेपालमा आउने, नेपालका पनि जाने, यो खालको यिनीहरूको आनी बानीलाई साइन्टिफिकल्ली सिस्टमेटिकली हामीले उनीहरूको बानी बुझ्यौँ भने उनीहरूसँग क्लास हुँदैन हाम्रो, उनीहरूसँग कन्फ्लिक्ट हुँदैन। त्यस कारणले यसलाई धेरै अप्ठ्यारोसँग याद गर्ने होइन। कसै कसैले कुनै कुनै एक्जाममा रिटर्नमा पनि लेख्नुपर्छ। त्यस्ता साथीहरू बाहेक जसले जीके पोइन्ट अफ भ्यूमा टक्क टिक लाउने हो, डल्लो पार्ने हो, गोलो लाउने हो, त्यस्ता साथीहरूले चाहिँ सिधा सिधी वन्यजन्तु सप्ताह 1 नम्बर प्राथमिकतामा राखेको छ। वन्यजन्तुलाई कुनै पनि देशले वन्यजन्तुलाई प्राथमिकतामा राख्नै पर्छ। त्यही भएर वैशाखमा एक महिनामा 1 गतेबाटै सुरु, वैशाख 1 बाटै सुरु, सप्ताह भनेपछि 7 दिनसम्म के गर्ने? वन्यजन्तुको बानी बुझ्ने र उनीहरूसँगको कन्फ्लिक्टलाई, द्वन्द्वलाई घटाउने, हामीले घटाउने। उनीहरू चेन्ज हुँदैनन्, उनीहरूमा त्यस्तो दिमाग छैन, हाम्रो दिमाग प्रयोग गर्छौँ, उनीहरूको ठ्याक्कै प्याटर्न पत्ता लगाउँछौँ, सोही अनुसारको अनुकूल वातावरण बनाइदियौँ हामीले भने के हुन्छ? उनीहरूसँगको हानि नोक्सानी, उनीहरूसँगको द्वन्द्व कम हुन्छ। यो नारालाई सहज तरिकाले सम्झिने। त्यस्तै यो प्रसङ्ग हेरौँ, 2053 सालदेखि वन्यजन्तु तथा जैविक विविधताको संरक्षण गर्ने उद्देश्यले हामीले वन्यजन्तु सप्ताह मनाउन थाल्यौँ। कहिले? 2053, पहिलो 2053 गर्दा 72मा 20औं, 82मा 30औं, होइन 30औं। अब यसरी पनि थोरै आइडिया लिन सक्छौँ, 8 र 2 10 हुन्छ, लास्टमा 0। अब एक्जाममा कहिलेकाहीँ कस्तो आउँछ भन्दा 2082 साल वैशाख 1 देखि 7 गतेसम्मको वन्यजन्तु सप्ताह कति थियो? 28औं, 29औं, 30औं भनेर आयो भने 82मा दुईटा जोड्दा लास्टमा 0 आइरहेको छ, लास्टमा 0 आएकै आन्सर हुनुपर्छ, that is 38। यो तरिकाको सम्झिने खासै गाह्रो छैन। 1 2082 वैशाख 1 नगरकोट भ्रमण वर्ष घोषणा, 11 लाख पर्यटक भित्राउने लक्ष्य। 82 वैशाख 1 देखि 7, वैशाख 1 देखि 7 भनेपछि वन्यजन्तु सप्ताह नारा बुझौँ वन्यजन्तुको आनीबानी, बुझौँ वन्यजन्तुको आनीबानी, घटाउँ मानवसँगको द्वन्द्व र हानि नोक्सानी। 2053 सालमा सुरुवात भएको, 53 सालमा सुरुवात भएको। त्यस्तै गरी नेक्स्ट हेरौँ, वैशाख 7 गते पहिलो राष्ट्रिय याक दिवस मनाइयो। किन 7 गते नै मनाइयो त भन्दा याकले यति धेरै कुरामा साथ दिएको छ, यति धेरै कुरामा साथ दिएको छ। मान्छेले दुध खानको लागि गाई पाल्छ, मान्छेले भारी बोकाउनको लागि घोडा खच्चर पाल्छ, उनको लागि भेडा पाल्छ, तर एउटा याक मात्रै पाल्दा सारा कुरा एकैचोटि प्राप्त हुन्छ। त्यही भएर याकले साथ दिएको छ। एउटा याक मात्र यस्तो याक छ, यसले यस्तो साथ दिएको छ हामीलाई, सारा काम गरिदिन्छ। हेर्नुहोस् त, यी सामान बोक्ने गधा भइदियो, जोत्न गोरु भइदियो, दुध गाई भइदियो, दही भैँसी गाई भैँसी भइदियो, घिउ, छुर्पी, छाला। ल छालाको कुरा हेर्नुहोस् त, छाला भन्ने बित्तिकै अब अरू चिजको छाला निकालिँदैन हैन, अब के कति भेडाहरूको अन्य चिजहरूको छाला पनि निकालिँदैन, छाला समेत गरेर पुच्छर समेत बहुउपयोगी। त्यही भएर याकको साथ हामीलाई छ, त्यही भएर 7 गते नै 7 गते नै याक दिवस मनाऊ। 82 सालमा पहिलो पटक, 82 सालमा पहिलो पटक राष्ट्रिय याक दिवस मनाइयो। र यसको याक थोरै यहाँ अलिकति प्रसङ्ग बुझौँ है। पोथी याकलाई नाक भनिन्छ, नाक, पोथी याकलाई के भनिन्छ? नाक भनिन्छ। पहाडमा गाई र याक, हेर्नुहोस् है, पहाडी गाई र याक, पहाडी गोरु र नाकको संसर्गबाट चौरी जन्मिन्छ। यहाँ अलिकति बुझौँ, पहाडी गाई र याक, गाई र याक अथवा गोरु र नाक है, गोरु र नाकको संसर्गबाट चौरी जन्मिन्छ। चौरी भनेको क्रस हो, चौरी भनेको याकै क्रस भएको प्रजाति हो। यसमा चाहिँ कि गाई र याकको क्रस हुनु पर्यो कि गोरु र नाकको क्रस हुनु पर्यो। नाक भनेको चाहिँ पोथी याक हो, त्यही भएर यसरी यसको क्रसलाई बुझ्नु पर्यो। र नारा थियो याक चौरी प्रवर्धन, हिमाली जीवन संस्कृति र पर्यावरणको संरक्षण। याक र चौरीको प्रवर्धन भनेपछि याक हाई लेभलको भयो कि याक कि नाक हुने हो। याक र नाकमा एक स्टेप खच्केपछि अथवा एक स्टेप तल आएपछि अथवा गाई र गोरुको संसर्गमा परेपछि चौरी आउने भयो। त्यही भएर याक चौरीको प्रवर्धन गर्ने, याक र चौरीको प्रवर्धन भन्ने बित्तिकै उनीहरूलाई के गर्ने भन्दाखेरि बढी पाल्न प्रोत्साहन गर्ने, याक चौरीको फाइदाको बारेमा सर्वत्र चर्चा परिचर्चा गर्ने, यसको लागि सरकारले पनि विभिन्न प्रोग्रामहरू ल्याउने, बजेट छुट्याइदिने, याक चौरीको व्यवस्थापनका लागि विभिन्न उपचारका कुरा, बिमाका कुराहरू गरिदिने, यो प्रवर्धन भयो। र हिमाली जीवन संस्कृति र पर्यावरणको संरक्षण, यो त हिमालमा हुने हो, त्यही भएर यसले जीवनलाई, किनभने दुध दही छुर्पीबाट संस्कृतिलाई भनेपछि हाम्रो संस्कृतिसँग जोडिएको छ यसका पुच्छरहरू, यसबाट हुने उपचारहरू, अन्य कुराहरू र पर्यावरण त यसै पनि सन्तुलित हुने भइहाल्यो जनावरहरूबाट। त्यस कारणले यसरी दुईटा तिनवटा प्रसङ्गलाई हामीले जोड्यौँ। फेरि 1 गते नगरकोट भ्रमण वर्ष, 1 देखि 7 गते हामीले 30औं वन्यजन्तु सप्ताह मनायौँ र त्यही वन्यजन्तुकै 7 गते सप्ताह, वन्यजन्तु नै त हो नि त यो पनि, अनि त्यही 7 गते वन्यजन्तु सप्ताहको अन्तिम दिन याक दिवस मनायौँ। र याक दिवसको नारालाई थोरै चौरीसँग जोडेर याकसँग जोडेर हेरिदिने, माथि प्रवर्धन तर संरक्षण छ, याक चौरी प्रवर्धन, हिमाली जीवन संस्कृति र पर्यावरणको संरक्षण। खासै गाह्रो छैन, सजिलो छ, सबै जस्ताको त्यस्तै याद नगर्ने, यसको main crux, main idea, main कुरा यहाँ हेर्ने, याक र चौरीलाई फोकस गर्ने, तलपट्टिको कुरा sir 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 आइहाल्छ। नेक्स्ट, अब वैशाख 8, यो नेपाली चाहिँदैन किनभने हामी अन्तर्राष्ट्रिय प्रसङ्ग हेर्दैछौँ। जब जब अन्तर्राष्ट्रिय प्रसङ्ग हेर्छौँ त्यो बेलामा यसलाई भन्दा यसलाई फोकस गर्ने। अप्रिल भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल 4 महिना 21, 4 महिना 21, अप्रिल 21 है, 4 यो जोड्दा कति हुन्छ 3। अब हामीले सम्झिनु पर्ने 266, 266 है, 266। अब के हो त भन्दा क्रिस्चियन धर्मको सबैभन्दा ठुलो मान्छेलाई पोप भनिन्छ, विश्वभरिको सबैभन्दा ठुलो, विश्वमा सबैभन्दा धेरै जनसङ्ख्याले मान्ने धर्म पनि क्रिस्चियन अथवा इसाई धर्म नै हो, क्रिस्चियन अथवा इसाई धर्म नै हो। नेपालमा 1.76% चाहिँ के गर्छन् भन्दा इसाई धर्म मान्छन्, इसाई धर्म मान्छन् है। हामीले पहिले पढिसकेका छ, हिन्दू 1 नम्बर नेपालमा, बौद्ध 2 नम्बर, इस्लाम 3 नम्बर। हिन्दू र बौद्धलाई इस भन्दै किराँतीहरू क्रिस्चियन भए भन्ने हामीले सूत्र बनाएका छौँ। त्यसरी किराँती 4 नम्बर र क्रिस्चियन अर्थात् इसाई धर्म पाँचौं ठुलो नेपालको हो भने विश्वको 1 नम्बर ठुलो धर्म चाहिँ कुन हो भन्दा इसाई अथवा क्रिस्चियन धर्म हो। यो धर्मको विश्वको सबैभन्दा ठुलो मान्छे बस्ने भ्याटिकन सिटीको सेन्ट पिटर्स चर्चमा हो र त्यहाँको सबैभन्दा ठुलो मान्छेलाई पोप भनिन्छ। र यिनै 266औं पोपको निधन भयो र अहिले 267औं पोप लियो 14th रहेका छन्। अहिलेको पोप 267औं पोप, उनी अमेरिकाका हुन्, यी चाहिँ अर्जेन्टिनाका हुन्। यिनको निधन कहिले भयो भनेर सोधिन सक्छ। 4/21मा इसाई धर्मका सबैभन्दा ठुलो धर्मगुरुको निधन भयो अप्रिल 21, 4/21मा है, 4/21मा। अब 4/21, 4/21 भनेपछि 4 दुना 8 झन्डै यहाँ यो दुईटा मल्टिप्लाई गर्दा 84 आउँछ, तर 88 वर्षको उमेरमा निधन भएको, 88 वर्षको उमेरमा। कहिलेकाहीँ क्वेसन बनाउने मान्छेले अलिकति थोरै भावनामा बगेर कतिऔँ समयमा कतिऔँ उमेरमा कहिले निधन भयो भनिदियो भने यहाँनिर अप्रिल 4 महिना 4 दुना 8, 8 8, 4 दुना 8, 88 वर्षको उमेरमा निधन भयो अप्रिल 21, अप्रिल 21। र उहाँ 266औं पोप हुनुहुन्थ्यो, 266औं।
यो दुईटा जोड्दा पनि 6 दुना 8 भएको छ। र उहाँलाई अप्रिल 25 मा अन्त्येष्टि गरियो। निधन हुनु र अन्त्येष्टि हुनु फरक कुरा हो। अन्त्येष्टिमा विश्वका ठुला ठुला मान्छेहरू एकै ठाउँ बोलाएर अनि अन्त्येष्टि गरिन्छ। यो बेलामा चाहिँ अप्रिल 25 मा चाहिँ को गएको थियो? अमेरिकाका राष्ट्रपति पनि गएका थिए, युक्रेनका राष्ट्रपतिहरू पनि गएका थिए, हैन। त्यस कारणले गर्दा एउटा ठुलो चाहिँ जमघट भएको थियो, अन्य राजनीतिक छलफल पनि भएको थियो। र डोनाल्ड ट्रम्पकै सक्रियतामा पहिलो पटक चाहिँ अमेरिकन पोप हुनुहुन्छ अहिले 267औं पोप उहाँको निधनपछि। र अहिलेको 266औं पोप चाहिँ लियो 14 हो, लियो 14 हो। उहाँ अप्रिलमा निधन भयो, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, त्यस पछाडि मे 8मा को नियुक्त भयो? लियो 14 भने यहाँबाट के क्वेसन सोध्न सक्छ भन्दा 266औं पोपको निधन कहिले भयो? 4/21 अप्रिल 21। 267औं पोपको नियुक्ति कहिले भयो? मे 8, मे 8, 5 8 5 8, मे 8। यहाँ पनि 8 आएको थियो 88 वर्षमा। 4 महिनामा निधन भयो, 5 महिनामा अर्को मान्छे आयो, 5 महिना मे 8। र लियो 14 है, लियो चौधौं अहिलेका पोप हुन्, अहिलेका पोप हुन्। त्यस्तै गरी वैशाख 10 गते है, 2050 साल वैशाख 10 गते बिहिबार दिउँसो 2:15 पासाङ ल्यामु शेर्पाको निधन भयो भनेर पढाएको थियो नि हामीले, 2050 साल वैशाख 10। त्यस्तै यहाँ वैशाख 10 गते के भयो त भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, वैशाख 10 गते पूर्व प्रहरी महानिरीक्षक अर्थात् प्रहरीको सबैभन्दा ठुलो पोस्ट है, प्रहरीको सबैभन्दा ठुलो पोस्ट प्रहरी महानिरीक्षकको दुर्लभ कुमार थापाको निधन भयो। उहाँ 2035 सालदेखि 39 सालसम्म के हुनुहुन्थ्यो भन्दा प्रहरीको महानिरीक्षक हुनुहुन्थ्यो। उहाँ 10औं प्रहरी महानिरीक्षक अथवा आइजिपी हुनुहुन्थ्यो। यसरी हामीले बुझ्नु पर्यो। अब यो चाहिँ प्रहरी सेवाका साथीहरू, सुरक्षा सेवाका साथीहरूले पनि यो समसामयिक प्रसङ्ग हेर्नुपर्छ, त्यस कारणले उहाँहरूलाई बढी इम्पोर्टेन्ट छ यो। हामीले दुर्लभ कुमार थापाको निधन कहिले भयो भनेर सोध्यो भने दशौंको 10 गते निधन भयो, दशौं आइजिपीको 10 गते निधन भयो, 1/10 वैशाख 10 गते दुर्लभ कुमार थापा, दशौं आइजिपी दुर्लभ कुमार थापाको निधन भयो भने अहिलेको आइजिपीको नाम के हो र अहिलेको कतिौं आइजिपी अथवा प्रहरी महानिरीक्षक हुनुहुन्छ कमेन्ट गर्नुहोला है, अहिलेको आइजिपीको नाम, त्यो पनि इम्पोर्टेन्ट छ। र सुरक्षाका साथीहरूले पहिलो आइजिपी को हुनुहुन्थ्यो, पहिलो आइजिपीको पनि कमेन्ट गरिदिनु होला। त्यसै गरी वैशाख 11 गते अब अहिलेको प्रसङ्गमा चाहिँ लोकतन्त्र दिवस कहिले मनाइन्छ भनेर एकदम सिम्पल क्वेसन पनि सोध्छ, किनभने भिडियो हेरिरहनु भएको साथीहरू विभिन्न ब्याकग्राउन्डको हुनुहुन्छ। कोही कोही सामान्य चौथो तह, तेस्रो चौथो तह अथवा सामान्य एक्जाम दिनेदेखि लिएर कोही कोहीले एकदमै हायर लेभलको एक्जाम दिनेसम्मका साथीहरू हुनुहुन्छ। त्यसकारणले क्वेसन बनाउँदाखेरि लेभल लेभलको पहिचान गरेर कहिलेकाहीँ सामान्य क्वेसन पनि सोधिदिन्छ, इभन अफिसरहरूलाई पनि सोधिदिन सक्छ। नेपालमा लोकतन्त्र दिवस वैशाख 11मा, गणतन्त्र दिवस जेठ 15मा मनाइन्छ। किन वैशाख 11मा लोकतन्त्र दिवस मनाइन्छ भन्दा पूर्व राजा ज्ञानेन्द्र, प्यारा देशवासीहरू, मैले जनताको नासो जनतालाई नै सुम्पिएर मेरो शासन सत्ता फेरि फिर्ता गरिबक्सेको छु भनेर भन्नुभएको थियो। अर्थात् 2058 सालमा राजा वीरेन्द्रको हत्या भइसके पछाडि राजाले प्रत्यक्ष शासन आफ्नो हातमा लिएका थिए। त्यो प्रत्यक्ष आफ्नो हातमा लिएको शासन 59 साल जेठ 8 गते संसद विघटन गरी राजा ज्ञानेन्द्रले आफ्नो हातमा लिएको प्रत्यक्ष शासन फिर्ता गरिदिए। आफू मन्त्री परिषदको अध्यक्ष भएर विभिन्न प्रधानमन्त्री मन्त्रीहरू बनाउँदै उनीहरूलाई खेलाउने, उनीहरूलाई आफ्नो फाइदा आफ्नो अनुकूल प्रयोग गर्ने, चुनाव नगराउने, हैन, विभिन्न तरिकाले चाहिँ शासन सत्ता आफ्नो हातमा लिएर आफू प्रमुख भएर जुन तरिकाको शासन गरिरहनु भएको थियो, उहाँले त्यो 62-63 सालको 19 दिनको जनआन्दोलनपछि पार लाग्दैन, अब म निस्किनुपर्छ, बाहिरिनुपर्छ भन्ने सोचेर 63 साल वैशाख 11 गते प्रत्यक्ष शासनको अन्त्य भई लोकतन्त्र स्थापना भयो, लोकतन्त्र स्थापना भयो। त्यही भएर 63 साल वैशाख 11 गतेको सम्झनामा 1 1 1 1 1 जनताले, एक एक जनताले 11 वैशाख 11 एक एक जनताले चाहिँ खुसियाली मनाएको, प्रत्येक जनताले खुसियाली बनाए। त्यही राजा चाहिँ वैशाख 11 राजाले लोकतन्त्र फिर्ता गरिदिए। जुन आफ्नो हातमा सत्ता लिएको थियो त्यो सत्ता लोक भनेको जनता, तिमीहरूबाटै शासन गर, तिमीहरू नै अब निर्वाचन गर, तिमीहरू छान्नुपर्छ प्रधानमन्त्री, मैले रेन्डमली छान्दिनँ अब भनेर फिर्ता गरिदिएको घटनालाई लोकतन्त्र भनिन्छ। र यो लोकतन्त्रको घोषणा 2063 62-63 सालको आन्दोलन सम्झिने, 63 वैशाख 11, 63 वैशाख 11। त्यस्तै गरी यो प्रसङ्गलाई थोरै अलिकति हेर्नुपर्छ, किनभने तपाईहरुलाई यो चाहिन्छ। यो थाहा नपाएसम्म नेपालको पोलिटिकल सिस्टमलाई राम्रोसँग नबुझेसम्म हामी अगाडि बढ्न सक्दैनौँ। हामी जागिरभित्र छिर्यौँ भने पनि हाम्रो प्रोग्रेस हुँदैन। त्यस कारणले साथीहरूले के बुझ्नुपर्छ भने यो 12 बुँदे सहमति कहिले भएको थियो, यो एक्जाममा एकपटक सोधिसकेको छ, एकपटक होइन धेरै पटक सोधेको छ। 2063 साल मङ्सिर 15 अर्थात् 8/15 मा को को बीच भन्दा राजनीतिक दलको तर्फबाट गिरिजाप्रसाद कोइराला, माओवादीको तर्फबाट प्रचण्ड बीच के भयो भन्दा 62-63 को आन्दोलन सफल भयो, राजा बाहिरिए। अब मिल्न बाँकी को भन्दा विद्रोही समूहको रूपमा रहेको माओवादी र 7 राजनीतिक दलहरू मिलेर 12 बुँदे सम्झौता कहिले गरे? 63 साल मङ्सिर 15 गते, 63 साल मङ्सिर 15 गते है। अब यो प्रसङ्ग थोरै भनिदिने, अरू त तपाईँले अगाडि हेरि नै सक्नु भएको छ, बुझि नै सक्नु भएको छ। मैले अलिकति फास्ट भन्छु, स्पिडमा भन्छु, ताकि तपाईँको कन्सन्ट्रेसन भङ्ग नहोस्। नत्र त तपाईँ मोबाइल चलाएर दायाँ बायाँ गरेर यताउति गरेर साथीहरूसँग बसेर जिस्केर गफ गरेर एक अर्कालाई फरवर्ड गरेर चाहिँ पछि हेर्छु भनेर सेभ गरेर गर्नुहुन्छ नि त। पढ्न थालेपछि अहिले पढ्नुहोस्, तत्काल पढ्नुहोस्, आँखा खोलेर यता हेरेर यता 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 त्यता होइन यता यता हेरेर ध्यान दिएर स्क्रिनसट गरेर म कपीमा लेखेर अनि मेहनत गरेपछि मात्रै सरसर सरसर आउँछ। यो प्रसङ्ग बुझ्नु होला। दुईटा मिति भने मैले 63 साल मङ्सिर 15 गते 12 बुँदे सहमति भयो भने 63 साल वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापना भयो। त्यस्तै नेक्स्ट प्रसङ्ग वैशाख 12 गते 2072 सालमा वैशाख 12 गते भएको जुन नेपालको दोस्रो ठुलो भूकम्पको 10 वर्ष अर्थात् 10 वर्ष मनायौँ 82 सालमा। यो प्रसङ्गमा धरहरा ढलेको, मान्छेहरू चाहिँ मरेको, छेद विच्छेद भएका यस्ता अप्ठ्यारा प्रसङ्गहरूलाई कहिलेकाहीँ क्वेसन बनाइदिन सक्छ। 10 वर्ष पुग्यो याद छ कि छैन, 10 वर्ष पुग्यो एकपल्ट टुच्च हानिदिउ न त भनेर क्वेसन सोध्न सक्छ। 72 साल वैशाख 12 गते शनिबारका दिन दिउँसो 11 बजेर 56 मिनटमा गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.8 रेक्टर स्केलको 7.8 8900 789 सम्झिने है, 7.8 789 7.8 रेक्टर स्केलको भूकम्प है, 7 8 9 र 8900 जनाको निधन, 8900 जनाको निधन भयो, 8900 जनाको निधन भयो। कहिले भन्दा वैशाख 12 गते, वैशाख 12 गते आएको थियो, वैशाख 12 गते, वैशाख 12 72 साल वैशाख 12 2 72 को 2 वैशाखको 1 फेरि 1 र 2 है, 72 साल वैशाख 12 गते, वैशाख 12 गते झन्डै 12 बजे, झन्डै 12 बजे, झन्डै 12 बजे गोर्खाको बारपाक यी 12 गते 12 बजे झन्डै 12 बजे बारपाक, 12 गते 12 बजे बारपाक 7 8 9 7.8 रेक्टर स्केल र 8900, 8900 झन्डै झन्डै 10,000, 8900 झन्डै झन्डै 9000, 8900 झन्डै झन्डै 9000 जनाको चाहिँ के भयो भन्दा निधन भएको थियो। मैले यति मात्रै सम्झाएँ तपाईँहरूलाई, अरू कुरा यहाँ हेर्नुहोस्। यहाँ थोरै प्रसङ्ग मैले लेखिदिएको छ। हामीले माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउँछौँ, भूकम्प दिवस होइन, भूकम्प सुरक्षा दिवस मनाउँछौँ। भूकम्प सुरक्षा दिवस किन भन्दा 1990 माघ 2 मा जुन ठुलो भूकम्प गएको थियो महाभूकम्प, त्यसको सम्झनामा भूकम्प दिवस मनाउँछौँ। र 81 सालमा 27औं भूकम्प दिवस मनायौँ। धेरै 27 यार, 81 आएको भूकम्पले 81 भूकम्प आयो, धेरै 27 भनेर 81 सालमा 27औं भूकम्प दिवस मनायौँ। अब 82मा 28औं होला होइन, 82मा 28औं हुने भयो। अब यो चिया दिवस वैशाख 15 गते है, वैशाख 15 गते मैले पहिले भनेको थिएँ तपाईँहरूलाई, पोहोर साल पनि भिडियोमा भनेको थिएँ, तपाईँहरू विद्यार्थी हो, विद्यार्थीहरूले एक कप चिया खाने हो, जम्मा एक कप चिया खाने हो, कालो चिया 15 रुपियाँको, त्योभन्दा धेरै खाने होइन विद्यार्थीहरूले पढ्ने बेलामा। एक कप चिया खाने 15 रुपियाँको भनेर वैशाख 15, वैशाख 15 कालो चिया त अथवा चिनी नहालेको चिया त झन्डै झन्डै 15 रुपियाँमा पाउँछ भने फेरि चिनी नहालेको चिया कसले खाने, हाट हामी त कफी खान्छौँ भन्नु होला, ठिक छ, ओके नो प्रब्लम, तर आम विद्यार्थीले चाहिँ एक कप चिया 15 रुपियाँको खाने भनेर सम्झिने। एक भनेको एक कपबाट एक भनेको वैशाख 15बाट वैशाख 15 गते चिया दिवस है, विश्वको पहिलो नगदे बाली भनेर चिनिन्छ चियालाई, चियालाई विश्वको पहिलो नगदे बाली भनेर चिनिन्छ, विश्वको पहिलो नगदे बाली यहाँनिर लेखेको छ, विश्वको पहिलो नगदे बाली, अर्थात् यो चाहिँ नगद आम्दानीको लागि लगाइएको भएर। र मे 21 चाहिँ हामीले यहाँ वैशाख 15 गते नेपालको चिया दिवस भन्यौँ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे यो 5 भइहाल्यो।
है। 5 भइहाल्यो मे, 1 र 1 2, मे 21 चाहिँ विश्व चिया दिवस हो है, विश्व चिया दिवस हो, अन्तर्राष्ट्रिय चिया दिवस हो। नेपालको चाहिँ वैशाख 15। अब वैशाख 15मा एक कप चिया 15 रुपियाँको खाने। अब हेर्नुहोस् त 1920मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले चीनबाट फर्कदा उपहार स्वरूप लिएर आएका थिए। 1920, 1910मा मुलुकी ऐन आयो, 1920मा चिया आयो। कहाँबाट? चीनबाट चिया, चीनबाट चिया, चीनबाट चिया, चीनबाट चिया। अब 82 सालमा चिया दिवसको नारा स्वस्थ चिया, दिगो बजार, समृद्ध नेपालको आधार। किन भन्दा चिया नगदे बाली हो, यसबाट व्यापार हुनुपर्छ, पैसा आउनुपर्छ, ढेउवा आउनुपर्छ, त्यसको लागि दिगो बजार चाहियो र समृद्ध नेपाल, सुखी नेपाली भनेको छौँ नि, समृद्धि पनि यसबाट आउने भयो। एउटा ठुलो सर्कलले रोजगारी पाउँछ, एउटा ठुलो सर्कलले व्यापारबाट पैसा पाउँछ, कर तिर्छ। त्यस कारणले एउटा स्वस्थ चिया हामीलाई स्वस्थ पनि राख्नु पर्यो, बजार पनि राम्रो हुनु पर्यो र समृद्धि पनि ल्याउनु पर्यो भनेर सम्झिने। र वैशाख 15 भनेको छ, 15 दुना 30मा 1 कम, यो वैशाख महिनाको 1 कम 29 है, 29औं चिया दिवस मनायौँ है। अर्को साल सजिलो हुन्छ, त्यो प्रसङ्गले तपाईँले याद गर्न पनि सजिलो बनाउँछ। 83मा 30औं चिया दिवस मनाउने भयौँ, यी 83मा 30औं, 83मा 30 हैन, 83मा 30औं, त्यही भएर 82मा 29औं हुने भयो, 82मा 29औं। वैशाख 15 भन्यो, वैशाख 15लाई 15 दुना 30, 30मा 1 कम 29 अहिले। अनि इलाममा चाहिँ जङ्गबहादुरको ज्वाइँ गजराज सिंहलाई चिया लगाउन आदेश दियो, चिया रोपे। नेपालमा 14 जिल्लामा चिया हुन्छ। टी, चियालाई इङ्ग्लिसमा टी भनिन्छ, टीमा टेनिन भन्ने पदार्थ पाइन्छ। र 39 सालमा राजा वीरेन्द्रद्वारा चिया क्षेत्र घोषणा भयो। कसलाई भन्दा झाइपाते ध, झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा, झाइपाते ध। यति कुरा सम्झ्यौँ, योभन्दा धेरै हामीलाई चाहिँदैन, यति कुरा बुझे पुग्छ। हामीलाई मिति चाहिने भनेको 1920 चाहियो र 2039, 2040 होइन, फेरि सम्झिँदा 2040 सम्झेला, 2040 होइन 2039, 2040 होइन 2039मा चिया क्षेत्र घोषणा गरियो। पाँचवटा है, पाँचवटा जिल्लालाई झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा सबै कोशी प्रदेशकै जिल्लाहरू हुन्, कोशी प्रदेशकै जिल्लाहरू हुन् है। हिमालमा अर्थोडक्स भन्ने चिया पाइन्छ भने तराईमा CTC, curling tearing cutting यो प्रजाति हो। हिमालमा अर्थोडक्स पाइन्छ, तराईमा सिटी सफारी पाइन्छ। तराईमा सिटीहरू धेरै हुन्छन्, सिटीहरू ठुलो ठुलो सहर। हिमालमा पहाडमा के का सिटी हुनु, एउटा एउटा घर हुन्छ, त्यही भएर सिटी चाहिँ तराईमा पाइन्छ भनेर सम्झिने। अब वैशाख 18 हामीलाई इम्पोर्टेन्ट छैन, हामीलाई इम्पोर्टेन्ट 1 मे भन्ने छ। यो 1 मेलाई हामी सम्झिन्छौँ र कहिलेकाहीँ हामीलाई यो प्रसङ्ग सोधिन सक्छ। 1 मे भनेको मे दिवस अथवा मजदुर दिवस हो। कहिलेकाहीँ सिधा सिधी मजदुर दिवस कहिलेकाहीँ मनाइन्छ, यो पनि सोधिन्छ है। 1890 देखि मनाउन थालिएको। 1886मा सिकागोमा मजदुरहरूले 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन, 8 घण्टा आराम भन्ने नारासहित आन्दोलन गरेका थिए। त्यसैको सम्झनामा मनाइन्छ। हजुरहरूले अन्तर्राष्ट्रिय श्रमिक दिवस अथवा मजदुर दिवस 1 मे भनेर बुझौँ। र एउटा सानो प्रसङ्ग तपाईँलाई सोधिदिन्छु म यहाँ, हजुरले कमेन्ट गर्नुहोला। मे 1 2025मा कतिौँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइयो, कतिौँ मनाइयो, यो तपाईँहरूले कमेन्ट गर्नुहोला, कतिौँ मनाइयो भनेर। अब वैशाख 19 गते, अब नेपालको संविधान अनुसार हरेक वर्ष जेठ 15 गते, हरेक वर्ष जेठ 15 गते बजेट आउनुपर्छ, संघीय बजेट। अहिले 19 खर्ब आएको छ, पछाडि भन्छु म। 19 खर्ब 64 अर्ब 11 करोडको अहिले हाम्रो बजेट आएको छ। यो बजेट आउनुभन्दा पहिला बजेटलाई कुन डिरेक्सनमा लाने भनेर सरकारले नीति तथा कार्यक्रम ल्याउनुपर्छ। नीति तथा कार्यक्रम, तपाईहरूले पनि नीति तथा कार्यक्रम बनाउनु भयो, विदेश जाने भने त्यस अनुसारको बजेट अब छुट्याउनुपर्छ। नेपालमै लोकसेवा पढ्ने भन्यो भने त्यस अनुसारको बजेट छुट्याउनुपर्छ। छोरीको बिहे गर्ने भन्नु भने त्यस अनुसारको बजेट छुट्याउनुपर्छ। पहिला नीति आउनु पर्यो, कार्यक्रम आउनु पर्यो। यसपालि के गर्ने, स्वास्थ्य सेवालाई कति खर्च गर्ने, सरकारले नयाँ पोलिसी के लिने, रोजगारीमा फोकस गर्ने कि केमा बढी फोकस गर्ने, कुन नयाँ कार्यक्रम ल्याउने, कुन पुरानोलाई डिस्कन्टिन्यू गर्ने, कुन पुरानो अगाडि बढाउने त, यस्ता कुराहरूको बारेमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभाको 275 प्रतिनिधि सभाको 275 सभासद र राष्ट्रसभाको 59 सांसद, सभासद भन्ने शब्द मैले फिर्ता लिएँ, सांसदहरूलाई राखेर संयुक्त बैठकमा 334 जनाको चाहिँ संयुक्त बैठक अथवा व्यवस्थापिका संसद, व्यवस्थापिका संसदमा प्रतिनिधि सभा प्लस राष्ट्रसभा हुन्छ, त्यहाँनिर राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने प्रावधान छ। यो चाहिँ बजेट आउनुभन्दा कम्तीमा 15 दिन अगाडि हुनुपर्छ, 15 दिन अगाडि, कम्तीमा 15 दिन अगाडि, त्योभन्दा अगाडि हुन पायो। जस्तै वैशाख 19 भनेपछि त झन्डै झन्डै 25 दिन अगाडि नै भयो, तर 15 दिन चाहिँ ग्याप, न्यूनतम ग्याप 15 दिन, बढीमा जति पनि ग्याप हुन पायो। त्यस कारणले वैशाख 19मा उहाँले नीति तथा कार्यक्रम ल्याउनु भयो। 82-83 को बजेटको पोहोर साल चाहिँ 1 गते ल्याउनु भएको थियो, जेठ 1 गते, त्यतिखेर 15 दिनको मात्र ग्याप थियो, अहिले झन्डै 25 दिनको ग्याप छ। यसरी कहिलेकाहीँ यो प्रश्नको पनि एक्जाममा सोधिन्छ, सरकारको नीति तथा कार्यक्रम कसले प्रस्तुत गर्छ भनौँ भने राष्ट्रपतिले, कहिले गर्ने व्यवस्था छ भनौँ भने बजेट आउनुभन्दा कम्तीमा 15 दिन अगाडि, र 82-83 को कहिले प्रस्तुत भयो भनौँ भने वैशाख 19। अब यो नीति तथा कार्यक्रमको प्रमुख विशेषता के गर्ने, सबैसँग मित्रता, छैन कोहीसँग शत्रुता लगायत अब गैर आवासीय नेपालीको क्षमतालाई प्रयोग गर्ने, कूटनीतिक सम्बन्धहरू प्रयोग गर्ने, यस्तै यस्तै कुराहरू छन्। यो कुरालाई मैले धेरै भनिनँ, यो गहिराइमा हामीलाई चाहिँदैन। त्यस्तै वैशाख 24 गते के भयो त भन्दा थोरै हामीले गोर्खापत्रलाई बुझ्ने हो भने गोर्खापत्र भन्ने बित्तिकै 1958 विक्रम सम्वत 1958 वैशाख 24, 1958 वैशाख 24 हामीलाई याद हुनुपर्छ। देव शमशेरले चाहिँ गोर्खापत्र नेपालमा सुरुवात गरे। नरदेव पण्डित पहिलो अध्यक्ष हुनुहुन्थ्यो अथवा गोर्खापत्रको प्रधान सम्पादक हुनुहुन्थ्यो, अध्यक्ष भन्दा नि प्रधान सम्पादक। दोस्रो जयपृथ्वी बहादुर सिंह हुनुहुन्छ। र यो वैशाख 24 गते जुन गोर्खापत्रको पहिलो प्रकाशन भयो, यसैको सम्झनामा हरेक वर्ष वैशाख 24 गते हामी के गर्छौँ भन्दा पत्रकारिता दिवस मनाउँछौँ। के? पत्रकारिता दिवस, पत्रकारिता दिवस। त्यही भएर हामीले 10औं पत्रकारिता दिवस भनेर वैशाख 14 भन्यौँ। 82 साल वैशाख 14, 82 साल वैशाख 24, सरी मैले 14 भने क्षमा चाहन्छु, फेरि मैले दोहोऱ्याएँ, वैशाख 24 है, यहाँ पनि वैशाख 24, वैशाख 24, 14 होइन है, वैशाख 24। र 125औं वर्षमा गोर्खापत्र प्रवेश गर्यो। अब सम्झिन सजिलो भइहाल्यो हामीलाई, वैशाख 24, 24मा एकले जोड्दा 25, अरू किन सम्झिनु पर्यो। 82 साल वैशाख 24 गते गोर्खापत्र 125औं वर्षमा प्रवेश गर्यो। यसमा हामीले क्यालकुलेट गरे पनि हुन्छ। र गोर्खापत्र संस्थान चाहिँ पछि खुलेको भएर यो 63औं वर्षमा प्रवेश गर्यो। र 10औं पत्रकारिता दिवस पनि यही वैशाख 24मै मनाइन्छ। ढिलो मनाउन थालियो, तर सम्झना चाहिँ त्यही गोर्खापत्र पहिलोपटक प्रकाशन भएको मितिको सम्झनामा विश्वसनीय सूचनाको आधार, जवाफदेही पत्रकारिता र सुरक्षित पत्रकार पहिलो पटक 2073 सालमा बनाइएको थियो। हेर्नुहोस् है, त्यही वैशाख 24 गते जुनमा गोर्खापत्र प्रकाशन भयो त्यसैको सम्झनामा पत्रकारिता दिवस मनाइन्छ। र पत्रकारिता दिवस 2073 सालमा पहिलो पटक मनाइयो र 2082 सालको 10औं पत्रकारिता दिवसको नारा विश्वसनीय सूचनाको आधार, हामीले सूचना पाउने पत्र पत्रिकाबाटै हो। जवाफदेही पत्रकारिता, पत्रकारिता जवाफदेही हुनु पर्यो र सुरक्षित पत्रकार, पत्रकार पनि सुरक्षित हुनु पर्यो। विभिन्न आन्दोलनका नाममा, विभिन्न छेडखानीका नाममा, विभिन्न बहानाहरूमा हत्या गरिनु हुँदैन पत्रकारको। त्यस्तै गरी नेक्स्ट वैशाख 27 गते अर्थात् 10 मेमा भारत र पाकिस्तान बीच युद्ध विराम भयो। थोरै सानो प्रसङ्ग हामी बुझौँ र युद्ध विरामको प्रसङ्गलाई हामी ध्यान दिएर हेरौँ। के भयो त भन्दा युद्ध विराम जान्नुभन्दा पहिला थोरै युद्धको कुरा हामीले जान्नुपर्छ। अब मे 7बाट सुरु भएको थियो युद्ध, 4 दिनसम्म चल्यो। र यसको कारण के थियो भन्दाखेरि पहलगाउँ भन्ने ठाउँमा है अप्रिल 22मा कश्मीरको पहलगाउँ भन्ने ठाउँमा 26 जनाको हत्या भएको थियो आतंककारीद्वारा। यसको जिम्मा चाहिँ भारतले पाकिस्तानलाई ठहर्यायो र मे 7मा यसले घोषणा गरिदियो पाकिस्तान विरुद्धको युद्ध। त्यसकारणले हामीले दुईटा प्रसङ्ग बुझ्नु पर्यो। पहलगाउँमा 26 जनाको हत्या हुने गरी भएको एट्याक कहिले भएको थियो? अप्रिल 22मा, अप्रिल 22मा र मे 7मा भारत पाकिस्तान बीचको युद्ध सुरुवा भयो र 4 दिनमा मे 10मा अन्त्य भयो। मे भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, 5 10, 5 10 भारत र पाकिस्तान मिलेर बस।
5/10 भारत र पाकिस्तान मिलेर बस, अब झगडा नगर भनेर यो झगडा मिलाउन धेरैले मध्यस्थताको भूमिका निर्वाह गरे। कुनै कुनै डोनाल्ड ट्रम्पले पनि, नेपालका प्रधानमन्त्रीले पनि मैले गरेको भनेर खुब जिम्मेवारी लिए, अरे लिएका विभिन्न अपुष्ट खबरहरू आए। त्यही भएर 5/10 भारत पाकिस्तान मिलेर बस, झगडा नगर प्लिज है। 5/10 मे 10 मा युद्धविराम भयो, मे 7 मा सुरु भयो र यसको तत्कालीन कारण थियो अप्रिल 22 मा 26 जनाको है, 22 अप्रिल 22 4 22 अप्रिल 22 4 22 22 मा 4 जोड्दा 26, 26 जनाको निधन हुने गरी कहाँ भएको, कश्मीरमा भएको पहलगाउँको एट्याकको जवाफी कारबाही र यसलाई भारतले अपरेसन सिन्दूर नाम दिएको थियो, अपरेसन सिन्दूर नाम दिएको थियो। अब बुद्ध जयन्तीको कुरा गरौँ। बुद्ध धर्मको बारेमा मैले केही भिडियो बनाएको छ, अर्को विस्तृत भिडियो आउँदैछ। अब लोकसेवामा सरकारी कर्मचारीले पढाउन नपाउने भन्ने खालको व्यवस्था आएपछि तपाईसँग मेरो धेरै समयसम्म डाइरेक्टली भेट भइरहने ठाउँ भनेको युट्युब च्यानलहरू हो, सोसियल मिडियाहरू हो। मैले के भनेको थिएँ भन्दा हजुरहरूलाई 2 5 6 7 8 सम्झिनुहोस् भनेको थिएँ। बुद्ध जयन्तीको सूत्र 2लाई छोडिदिउँ, 5 6 7 8 को यो 8लाई 2080 बनाऊ र 80मा 2567औं बुद्ध जयन्ती मनाइयो। कहिले? 2080 सालमा। कुन 80 सालमा? 80 सालमा कति हौ? 2567औं बुद्ध जयन्ती मनाइयो। अब अहिले कति भयो? 2567औं। अहिले 2 थपिदिउँ यहाँ, यहाँ पनि 82 हुन्छ, यहाँ पनि 2 थप्दा के हुन्छ भन्दा यी 69 हुन्छ। जसलाई सिधै याद छ, नो टेक्निक, सूत्र लाउनु परेन, नत्र यो सूत्र लगाउने 2 5 6 7 8 लेख्ने। 80 सालमा 2567औं बुद्ध जयन्ती, 81मा 2568औं बुद्ध जयन्ती, 82मा 2569औं बुद्ध जयन्ती मनाइयो। र बुद्ध जयन्ती वैशाख शुक्ल पूर्णिमामा मनाइन्छ।